हेलो जय। Hi hi Gopi. Hi. यस्तै हेरेको के राम्रो यो।
ताली।
जलेछ बतास।
बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको।
यो गिटार याद क्या, तिमीले गिटार बजाएको याद आयो क्या भाइ? दाल बसाएर माथि छतमा गएर।
हुन्छ र खामा जमाउँछ रे, नि हुन्छ उदाउँछ घाम जमाउँछ रे। सुस्तरी मनै सरर, छैन जीवनको हाँसेर।
सेतोपना सुख माया दुवैमा छ हाम्रो प्रीत। सेतोपना सुख माया दुवैमा छ हाम्रो प्रीत। बादलको त्यो कालो केशमा
ल
नाचो नाचो लाग्यो
बाहिर टाउको निकालेर एकछिन। हो
ठिक छ, हाम्रो पनि पानी जाने हो।
ल जानु, तपाईँ जानुहोस्। मोटरसाइकल जाँदैन, त्यहीँ जानु जानु जानु।
त्यसलाई अगाडि आफ्नो मोटो भयो कि।
ए के भयो? यतिखेर हामी झोर महादेवमा आइपुगेका छौँ। अत्यन्तै कठिन यात्राका बावजुद हाम्रो टिम ओह्रालो झरेर झोर महादेवमा आइपुगेका छौँ। हेलो, नमस्ते, कस्तो लागिरहेछ झोर महादेव?
एकदम खुसी, एकदम रमाइलो।
माथि हेर्नुहोस् त झरना कति राम्रो छ। नमस्ते, कस्तो छ झोर महादेव कस्तो छ?
नमस्ते। यस्तो राम्रो लाग्यो
हामीलाई होइन, एकचोटि सबै नेपालीहरू चाहिँ यस झरनामा आएर हेर्न लागि अनुरोध गर्दछु।
हजुर, एकदम राम्रो लाग्यो है।
एकदम इन्जोय लिइरहेको छौँ हामीले झरनाबाट।
Okay, thank you. हामी यो टोखा नगरपालिकामा पर्ने झोर महादेव भन्ने ठाउँमा आइपुगेका छौँ। अत्यन्तै मनोरम छङ छङ गर्ने झरना झरिरहेको छ यतिखेर। हाम्रा टिम यहाँ आइपुगेका छौँ। निकै कठिनाइका बावजुद हामी यहाँ आएका छौँ। हामीसँग अगाडि असिमजी फोटो खिचिरहनु भएको छ। लक्ष्मी पुरै छाँगामै गएर फोटो खिच्दै हुनुहुन्छ यतिखेर। हामी पुरै छाँगामा आइपुगेका छौँ। असिमजीले फोटो हान्दै हुनुहुन्छ। असिम हुनुहुन्छ। हेलो, नमस्ते, कस्तो लागिरहेछ?
हेलो, हामी झोरमा छौँ, एकदम रमाइलो, एकदम मस्त।
रमाइलो भयो? झोर महादेव साथीहरू पछाडिबाट आइरहनु भएको छ, सेल्फी हान्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर झरना झोर महादेव यहाँहरूले देखिरहनु भएको छ। नमस्ते,
नमस्ते।
कस्तो लाग्यो झोर महादेव?
एकदम रमाइलो लाग्यो। यस्तो रमाइलो गर्न आएको थियौँ हामी 2050को एसएलसी ब्याचको सबै सम्पूर्ण साथीभाइ आराम कुशल साथ यहाँ तल हामी आयौँ फेरि।
तपाईँले झरनामा जानुभएको थियो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, त्यो रमाइलो फ्रेस भएको छ अहिले एकदम रमाइलो भएको छ।
फ्रेस भयो?
अलिक ओह्रालो आउँदा चाहिँ एकदम गाह्रो होला जस्तो लागेको थियो, अहिले नलागेपछि एकदम आनन्द आएको छ। भन्ने धन्यवाद।
हेलो हरिपति, के छ हजुर? कहाँ आइपुग्नुभयो तपाईँ आज?
हामी बोडेश्वर झरना,
झोर महादेव झरना?
कृष्ण वरुणेश्वर वन महादेव स्थल बोडेश्वर झरनामा हामी तेह्रथुम सिंहवाहिनी स्कुलका विद्यार्थीहरू, पुराना विद्यार्थीहरू एकत्रित भएर यस्तो राम्रो समय साथीभाइहरूसँग बिताउँ भनेर यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर, कति मनोरम झरना,
राम्रो लाग्यो मलाई पनि, रमाइलो लागिरहेको हुँदैछ हजुर।
रमाइलो लाग्यो, माइन्ड फ्रेस भयो। दर्शकवृन्द, तेह्रथुमको श्री सिंहवाहिनी माध्यमिक विद्यालयका 2050 सालको एसएलसी ब्याच टिम आज झोर महादेव भन्ने ठाउँमा भ्रमणको निम्ति आएका छौँ। यहाँले देखिरहनु भएको छ, साथीहरू रमाइलो गरिरहनु भएको छ, झरना छङछङ झरिरहेको छ। रमु आउँदै हुनुहुन्छ, विमला खापुङ हुनुहुन्छ।
अब फोटो खिचिस्?
नमस्ते, कस्तो लागिरहेछ झोर महादेव?
छोरीलाई देखाउनु परेन?
राम्रो लागिरहेछ।
कस्तो राम्रो है, राम्रो
माइन्ड फ्रेस भयो? शान्ता देखिरहनु भएको छ।
हामी चाहिँ काठमाडौँको धुवा धुलोले तनाव भएको थियो, हामी यहाँ फ्रेस हुन इन्जोय लिनको लागि हामी साथीभाइ मिलेर यस ठाउँमा चाहिँ हामी आएको छौँ।
माइन्ड कतिको फ्रेस भएको छ?
एकदम आनन्द, यति आनन्द फ्रेस भएको छ, माइन्ड एकदम फ्रेस भएको छ हामीलाई।
तपाईँले इन्दु श्रेङ देखिरहनु भएको छ। नमस्ते, कस्तो लाग्यो तपाईँलाई?
नमस्ते। मैले पहिला पनि सुनेको, तर कहाँ हो कहाँ भनेर थाहा नपाएर अहिले टोखा नगरपालिकामा रहेछ यो एउटा महादेव मन्दिर भनेर मलाई एकदम अहिले यहाँ सन्चो नभएको, यहाँ आएपछि एकदम फ्रेस भएँ, रमाइलो लाग्यो मलाई। यो झरना, यो मन्दिर, गुफा देखेर एकदम रमाइलो लाग्यो।
महादेवले तपाईँलाई रक्षा गरून्।
रक्षा गर्नु मलाई चाहिँ महादेवले, मेरो छोराछोरी सबै परिवारलाई रक्षा गरोस्, खुसी साथ बस्नु पाऊँ।
ओके, यहाँले देखिरहनु भएको छ लक्ष्मी पौडेल। लक्ष्मी पौडेल, तपाईँ महादेवकै मन्दिरमा बसिरहनु भएको छ, कतिको आनन्द आइरहेछ?
कस्तो आनन्द आएको छ, फ्रेस भएको छौँ अहिले हामी। त्यो ओह्रालो झरेर आएर चाहिँ यहाँ सबै साथीहरूसँग एकछिन थकाइ मार्दा एकदम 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 तेर्सोमै पुगेको जस्तो महसुस भइरहेछ। त्यो झरना भन्ने सुनेको थियौँ, तर अहिले चाहिँ आनन्द हेरेर अरूले फोटो सेसन भएको हेरिरहेको छौँ। हाम्रो पालो चाहिँ आएको छैन, फोटो खिच्न जान लाग्दैछौँ हामी पनि।
आउनु भएको?
एकदम रमाइलो भएछ।
हामीसँग ज्ञानु राई हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
एकदम
कहाँ आइपुग्नु भयो आज?
के भन्छ यो टोखा
टोखा नगरपालिका।
झोर महादेव
नगरपालिकाको झोर महादेवलाई चाहिँ दर्शन गर्न आयो, एकदम खुसी।
कस्तो लाग्यो त? दर्शन गर्नुभयो?
हजुर, मागेको कुरा चाहिँ भन्छ नि व्यक्त गर्नु हुँदैन र मेरो मनमै छ है, मागेको कुरा चाहिँ मैले व्यक्त गर्न सक्दिनँ।
के माग्नुभयो? के माग्नुभयो? तपाईँको मनले मागेको कुरा पुरा होस्। हामीसँग यतिखेर सीता खड्का हुनुहुन्छ। नमस्ते, तपाईँ झोर महादेवको यो झरनामा हुनुहुन्छ, कति रमाइरहनु भएको छ?
नमस्कार। एकदम यो बयान गरेर साध्य छैन है, यसलाई म कसरी व्यक्त गरौँ शब्दले, एकदम खुसी छु।
कति? हजुर।
त्यसको साथसाथै साथीहरूसँग आएर इन्जोय गर्नु पाउँदाखेरि धेरै नै
बाटोमा त कठिनाइहरू बेहोर्नु भयो नि त।
होइन, यस्तो हुन्छ अब त्यस्ता सानातिना कुराहरूलाई पनि यहाँ आएर हेर्दाखेरि सबै कुरा बिर्सिने हुँदो रहेछ है।
हो,
त्यसैले कठिनाइ पनि साथीहरूसँग हुँदाखेरि त्यसलाई चाहिँ मलाई खासै कठिनाइ जस्तो लागेन।
जे होस् हाम्रो गाडी आउन सकेन, हामी हिँडेर आयौँ होइन।
त्यो आफ्नै ठाउँमा छ, तर त्यो हिँड्दाखेरि पनि अर्कै त्यो पुरानो बचपनाको याद आयो जुन हामीले उकाली ओह्राली गरेका थियौँ।
त्यो हिँडेको पीडा यो झरनाको फेदमा आइसकेपछि हामीले भुलिसकेका छौँ, साँच्चीकै भुल्यौँ होइन।
रियली हो,
तपाईँ श्रीसिंह बाहिनीमा पढिरहेको समयमा रिकल ब्याक जानु भएको छैन यो साथीहरूको टिम भेट्दा?
एकदमै त्यो रियलाइज गरेको छु, त्यो ब्याक गएको छु, ती कुराहरू, ती क्षणहरू, यो रुखपात, झरना, खोला, त्यसले झन् भनौँ न पुराना कुराहरूलाई झन् चाहिँ मैले चाहिँ सम्झिने अवसर पाएको छु क्या, सम्झिएर खुसी पनि छु।
यतिखेर तपाईँलाई धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
म यति भन्छु, के अरे जीवनमा सबै कुरा हुन्छ, साथीभाइ भनेको त्यो कुरा हो है, जुनलाई चाहिँ समय गरेर अथवा उनीहरूसँग बसेर रमाइलो गरौँ। जिन्दगी कहाँ कहिले कसरी कहाँ जानेछ भन्ने कसैलाई थाहा हुँदैन, त्यसैले जे समय छ त्यसलाई इन्जोय गर्न सिकौँ। बस,
Okay, thank you, thank you, bye bye.
thank you so much.
यतिखेर हामीसँग लकेश तुम्बाङफे हुनुहुन्छ। पुरै झरनामा, झोर महादेवको झरनामा छौँ हामी, झरनाको फेदैमा छौँ, यहाँले देखिरहनु भएको छ। लकेशजी, तपाईँ यो झरनाको फेदमा आइपुग्दाखेरि कस्तो लागिरहेछ?
अनि यो चाहिँ मनमोहक झरना काठमाडौँ चाहिँ बाट के अरे चाहिँ उपत्यकाबाट एकदमै नजिकै, अब पूर्वतिर र गाउँठाउँको पनि धेरै लगाएको। यसले चाहिँ एउटा चाहिँ गजबको लागिरहेको छ। गाउँठाउँमा हुर्केको असरी गाउँबाट बस्यो हामी, खोला खन्दाएर हुर्केको सिकेको मान्छे, त्यो किसिमको चाहिँ नोस्टाल्जिक फिल भइरहेको छ मलाई। त्यो साथीभाइहरूको जमघट रमाइलो, त्यो चाहिँ एकदम उल्लासमय रमाइलो लागिरहेको छ, एकदम रमाइलो।
एकदम रमाइलो भइरहेछ। तपाईँ पहिला 2050 सालमा तेह्रथुमको श्रीसिंह बाहिनीमा हुँदाको याद कतिको आइरहेछ?
अनि एकदमै यो अब अहिले चाहिँ पुनर्ताजगी भइरहेको छ। यो सबै साथीहरू देख्दाखेरि धेरै पछाडि, 30-25 वर्ष पछाडि, अनि त्यसै त्यही कुराहरूलाई पुनर्ताजगी गरौँ, दिउँसोभरि चाहिँ घुलमिल गरौँ हिँडौँ भन्ने हिसाबले, भलाकुसारी गरौँ भन्ने हिसाबले नै हामीले यो चाहिँ ठाउँमा चाहिँ स्पट सोधेर आएको हो। बिहानदेखि नै हामी सँगै छौँ, रमाइलो भइरहेको छ। यो ग्रुप, यो समूहले एउटा चाहिँ हामी किसिमको आत्मीयता बढाउने, एउटा चाहिँ टिमको 2050 सालको टोली हाम्रो समूहको बिचको चाहिँ एउटा चाहिँ यो एकबद्धताले एउटा चाहिँ एक आपसमा चाहिँ आत्मीयता र पुरानो कुराहरू ताजगी गर्ने र जिल्लाको बारेमा पनि यसले चाहिँ सबै कुराहरू चाहिँ पाउँदो रहेछ है। भेटघाट गर्दाखेरि जिल्लालाई पनि सम्झिँदो रहेछौँ हामी। विभिन्न यो चाहिँ सिलसिलामा हामी काठमाडौँमा व्यस्त रहे पनि यसरी भेट हुँदाखेरि जिल्लाको बारेमा, जिल्लाको चाहिँ विभिन्न ठाउँको बारेमा कुरा गर्नु, रमाइलो गर्नु, अहिलेको बाल्यकालको कुराहरू गर्दाखेरि एक किसिमको रमाइलो हुँदो रहेछ। यो एकदमै रमाइलो र मनमोहक लागिरहेको।
Okay, thank you. हेर्दै अचम्म लाग्छ, ढुङ्गाको बिचबाट पानी झरिरहेको छ यतिखेर।
पानीले है ढुङ्गालाई कसरी
हेर्दाखेरि ढुङ्गा छेडेर पानी निस्केको आभास भइरहेको छ यतिखेर। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते,
सन्चै छु।
तपाईँ यस्तो सुन्दर ठाउँमा आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम रमाइलो लागिरहेको छ होइन।
हजुर
जस्तै अब धेरै वर्ष पहिले देखेको साथी दाजुभाइहरू होइन सँग भेट भए, अनि त्यो त रमाइलो, त्योभन्दा धेरै सँगै यसरी हिँडेर आउनु पाइयो, झन् रमाइलो लागिरहेको छ।
हजुर, यसलाई झोर महादेव भन्दो रहेछ। तपाईँलाई कस्तो लाग्यो? झरना छङछङ झरिरहेको झरनाहरू छ।
एकदम नेचुरल अनि प्रकृतिले नै बनाएको झरना छ यो, मान्छेले बनाएको जस्तो छैन होइन।
हजुर,
ढुङ्गाको बिचबाट चाहिँ पानी बगेर आइरहेको छ, राम्रो छ, राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। तपाईँलाई आफन्त साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
आफन्त साथीभाइहरूलाई चाहिँ अब हाम्रो देशमा पनि यस्तो राम्रो राम्रो झरनाहरू रहेछ होइन, प्रकृतिको खानी त त्यसै भइहाल्यो हाम्रो देश होइन।
हजुर,
त्यही माथि हामी चाहिँ एकचोटि यहाँनिर घुम्न आउनुहोस्, हेर्न आउनुहोस् है, यहाँको रमाइलो आनन्द, प्रकृतिको आनन्द लिनुहोस् एकपटक।
माइन्ड फ्रेस गरेर जानुहोस्।
हजुर, माइन्ड फ्रेस गरेर।
Okay, thank you.
Lunch open भयो है, लन्च ओपन है ल।
Wow,
भेराइटिज एभाइलेबल रहेछ ल यहाँनिर।
हामी लन्च खाँदैछौँ। यहाँ माछाको पिस पनि छ, अचारहरू छ, फिस फ्राई छ, Pakora छ।
French fry, fish fry, pakora.
यहाँ
अब मैले सुरु गर्न लागेँ।
हरिपतिले यसलाई खोल्दै हुनुहुन्छ। उतापट्टि गङ्गा तुम्बाङ फेक पनि खोल्दै हुनुहुन्छ।
खोल्दैछु खोल्नु त, तर कस्तो गाह्रो रहेछ खोल्नु।
मलाई गाह्रो भइसक्यो खाजा खोल्नलाई, लन्च खोल्नलाई। हामी थाकेर यतिखेर लन्च खान लागिरहेछौँ। हरि खड्काले सघाउँदै हुनुहुन्छ उहाँलाई खोल्नको निम्ति, खोल्न सक्नु भएको छैन। शान्ता खोल्दै हुनुहुन्छ। वाउ, कति धेरै, सबैको भन्दा धेरै छ यहाँनिर।
मान्छे बुलेट अनि
ओहो, फिस पनि रहेछ। ला, असिमले चोरेर खानुभयो।
मिठो छ, मिठो छ।
खाएर देखाउनुहोस्, खाएर। वाउ, कुन फिल्मको डाइरेक्सन हो यो?
भेटेपछि मायामा हो सम्झाइदेऊ यो मन।
हेमन्त चाहिँ लास्टै गरेछ यार।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।